त्यो झमेला समेला दुनियाँ मलाई थाहा छैन, म चाहिँ काममा बिजी छु। तेरो त्यो झमेला के हो, तँ कहिले झमेला गरेछ उसैलाई सोध, मलाई मतलब पनि छैन, म काम गरिखाएको छु, मलाई फुर्सद छैन। अनि रह्यो कुरा तेरो यो नेगेटिभ कमेन्टसँग अनि नेगेटिभ मलाई कुरा गर्नेसँग मेरो कुनै पनि वास्ता छैन, किनभने म आफ्नो काम गरिखाएको छु। जतिसुकै नेगेटिभ भन्नुहोस्, जस्तोसुकै भन्नुहोस्, म फर्केर हेर्दिनँ होइन। जस्तोसुकै कुरासँग पनि मलाई मतलब पनि छैन, केही पनि छैन। जसले जे भने पनि म त्यो होइन। त्यही भएर म चाहिँ राम्रो तरिकाले काम गरिरहेको छु। ऐयात कुराको पछि म लाग्दिनँ, लाग्नु पनि छैन। जुन दिन मलाई लाग्नु पनि छैन, कुनै कुराको मलाई वास्ता पनि छैन। आफूसँग रिलेटेड कुरा भए पो मलाई वास्ता हुन्छ। मसँग कुनै कुरा पनि अन्नेसेसरी कुराको मलाई पछि लाग्नु पनि छैन। मलाई मेरो आइडीमा आएर सुनाउनु पनि हुन्न कसैले पनि, मैले किनभने मलाई त्यो कुरा सुन्न पनि चाहन्न है। अनि म चाहिँ काम गरिरहेको छु, जुन जुन ठाउँमा म काम गरिरहेको छु त्यो ठाउँको विषयमा बोलिरहेको छु। यसमा बिचमा आएर बोल्ने अधिकार छ, तर जति तपाईँ पचाउन सक्नुहुन्छ त्यति मात्रै बोल ल। फेक आइडी बनाएर होस् कि ओरिजिनल आइडी बनाएर होस्, मसँग त्यो भुक्नुभन्दा मेरो अगाडि चाहिँ बोल ल। मलाई फेक आइडी बनाएर ए मलाई चाहिँ जति कुरा हार्म गर्न सक्छौ नि त्यो कुरा चाहिँ मेरो अगाडि भन ल। किनभने तिमीहरूले मेरो अगाडि नआए पनि कुनै ठाउँमा त बोलाउने ठाउँ हुन्छ नि त, त्यो ठाउँमा बोलाऊ, म चाहिँ आउँछु ल। यति कुराहरू जति पनि तिमीहरूको मैले सहेको छु, यति बोलेको छु नि, मलाई केही पनि बोल्नु छैन। म कामको कुरा गरिरहेको छु, मलाई कामसँग मात्रै रिलेट छ। अरू कुरा कसले के भन्यो, कसले कस्तो भन्यो, तिमीले लाएका कुराहरू अनावश्यक तिमीले यहाँ आएर मेरो कमेन्टमा आएर विभिन्न थरी भुक्ने कुराहरू कसैलाई पनि मतलब छैन। मलाई भुक्नु पनि छैन, तिमीले भुकेका कुरालाई तिम्रो कमेन्टलाई मैले रिप्लाई गर्नु पनि छैन, किनकि तिम्रो कमेन्टसँग जवाब दिने मेरो फुर्सदै छैन। पहिलो कुरा यति हो। मैले चाहिँ जे गर्छु, मेरो काम के के छ म त्योसँग मात्रै रिलेटेड छु। म चाहिँ काममा मात्रै बिजी छु, म कामतिर मात्रै फोकस गर्छु। यो ऐयात कुरातिर मेरो ध्यान पनि छैन। 16 वर्षदेखि यहाँसम्म आउनलाई मैले सबै धेरै कुरा भोगेको छु। यो कुरासँग म रिलेटेड छैन कि म आफ्नो कामतिर रिलेटेड छु। जुन काम मैले गरिरहेको छु त्यसको लागि चाहिँ म प्रचारको लागि मात्रै बसिरहेकी छु। मेरा दिदीबहिनीहरू पनि जोडिनु भएको छ, मेरो दाजुभाइहरू पनि जोडिनु भएको छ। यहाँ आएर नकारात्मक कुराले मलाई होच्याउने दबाउने कुरा भयो भने दबाउनुहोस्, मलाई फरक पर्दैन। तर मलाई दबाए जति तपाईँहरूले सहने क्षमता चाहिँ तपाईँहरूलाई चाहिँ दिउन्। म चाहिँ यति खुसी लाग्छ कि जति मलाई दबाएर तपाईँ बोल्नुहुन्छ नि, विशेष गरी मलाई बोल्नुहुनेलाई भनेको है, जसलाई पाए त्यसलाई चाहिँ मैले भनेको छैन, मलाई केही पनि फरक पर्दैन। म त यो कमेन्टसँग होइन, समाजसँग जुधेर यहाँसम्म आएको महिला। कमेन्ट त के हो त, मेरो अगाडि गर्ने होइन, मेरो अगाडि कसैको हिम्मत आउने होइन, मेरो पछि गर्ने हो। लेख्न पाउनुहुन्छ, उहाँहरूको पनि अधिकार छ, लेख्न पाउनुहुन्छ, तर मलाई चाहिँ असर गर्दैन कमेन्टसँग, नकारात्मक कुरासँग अनि त्यो नेगेटिभ कुरासँग मलाई फुर्सदै छैन। पहिलो कुरा ए कमेन्टको रिप्लाई गर्नै पर्छ भन्ने छैन, आउँछ नि जतिसुकै बाधा अडचन आउँछ, अब्बल छु, गरी खान्छु, मेहनती छु, जे कुरा पनि पचाउन सक्ने क्षमता छ। किनकि पचाउन किन सक्छु भने म त्यो होइन नि त, त्यही भएर म चाहिँ पचाउँछु। नसोच कि ए यसलाई दबायो भने यसलाई जे पनि आल्छना लाग्यो भने भोलि बिहान यसलाई मर्न बाध्य बनाउँछु। म मर्दिनँ, किनभने मर्न बाध्य चाहिँ मान्छे हुन्छन्, नहुने होइनन्, तर मसँग चाहिँ क्षमता छ। प्रत्येक कुरालाई मैले चाहिँ फिजिकल्ली रूपले पनि सबै कुराको सामना गरेर यहाँसम्म आएको हुनाले चाहिँ कमेन्टले मलाई असर गर्दैन, मलाई गरेका विघ्न बाधाले, मलाई गरेका हरेक अल्झनले चाहिँ मलाई अल्झन गर्दैन। नसोच कि हामीले यसको बदनाम गऱ्यौँ यहाँनिर कमेन्टले, यसलाई कमेन्टले गर्दा हामीले दुःख दियौँ, यो चाहिँ सोसियल मिडियाबाट आउट हुनु पाए हुन्छ नसोच। मेरो जिन्दगी रहन्जेल मलाई भगवान्ले तेरो एज यतिसम्म हो भनेर भगवान्ले मलाई दिएको एज अनुसार चाहिँ म यो मिडियामा आउन छोड्ने छैन। मलाई आल्छना लगाउनुहोस्, केही फरक पर्दैन। म लुकेर गोबर मल सोरेको भइदिए कहाँ तपाईँहरूले मलाई आल्छना लाउन पाउनुहुन्थ्यो त? तपाईँहरूको अगाडि दुई शब्द बोल्न सक्ने क्षमता, म पौरखी हातहरू स्वावलम्बी बन्न सक्ने क्षमता भएर पो तपाईँहरूले नकारात्मक भन्न पाउनु भयो त। केही फरक पर्दैन मलाई चाहिँ, किनकि तपाईँहरूले मलाई भनेको कुराले तपाईँहरू शान्त हुनुहुन्छ भने मलाई फरक पर्दैन नि यो कुराले। कम्तीमा मलाई भनेर मलाई गाली गरेर तपाईँलाई त अलिकति अलिकति रमाइलो त भयो नि त, कम्तीमा तपाईँलाई मनोरञ्जन त लिन सक्नुभयो नि त। एउटा महिलालाई गाली गरेर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ भने मलाई फरक पर्दैन। मलाई यस्तो कमेन्टले त केही पनि फरक पर्दैन। म अन the स्पटमा कस्तो कस्तो बाधा अडचन पन्छ्याएर पनि यहाँसम्म आएको महिला हो। अब आएर सोसियल मिडियाको कुराले म हैरानी लिने, ओहो मलाई आज यो कमेन्ट आयो, आज मलाई लाज भयो भन्ने हुँदैन मलाई चाहिँ। अब के कुराको लाज मान्नु छ र यहाँनिर, के कुराको चाहिँ लाज मान्नु छ यहाँनिर? मैले केही पनि मान्दिनँ म चाहिँ लाज। जेसुकै गर्नुहोस्, जस्तो सुकै गर्नुहोस्, मलाई फरकै पर्दैन। अनि रह्यो कुरा म चाहिँ जति पनि ठाउँमा आबद्ध भएकी छु, जुनसुकै ठाउँमा काम गरिरहेको छु, म उहाँहरूको विषयमा मात्रै बोल्नेछु, म त्यो कामसँग मात्रै रिलेटेड हुनेछु। मलाई नकारात्मक कमेन्टले, मलाई कुनै पनि कुराले, मलाई यसरी नङ्ग्याए पनि, जस्तो सुकै कुराले असर गरे पनि मेरो सास रहन्जेलसम्म, मेरो क्षमता हुन्जेलसम्म, मैले फुर्सद पाएसम्म मैले सोसियल मिडिया कहिले पनि छोड्दिनँ। छ नि मलाई नकारात्मक कुराले मलाई सोसियल मिडियाबाट कति पनि आउट गर्ने हिसाबको बेस गर्न मलाई गरिराख्नु भएको छ नि, मलाई फरकै पर्दैन। समय आउँछ, म समय पनि आउँछ भन्दिनँ। आज कसरी जिउने त्यो मैले जानेको छु, भोलि बिहान उज्यालो भएपछि कसरी प्रस्तुति हुने भन्ने कुरा पनि मैले जानेको छु। त्यही भएर मलाई कसैले होच्याएर दुनियाँ गरेर म यहाँनिर डगमगाउने महिला होइन। नसोच्नु कि यसलाई यस्तो आलोचना लगाए त्यही भएर सोसियल मिडिया मलाई फुर्सदै छैन। नेपालमै पनि म 18 देखि 20 घन्टा खटिरहेको छु। त्यही भएर मलाई यो नकारात्मक कमेन्ट हजुरहरूले बोल्नु भएको, मलाई कमेन्टहरू गर्नुभएको नि, त्यो त मलाई ऊर्जा दिन्छ। ओहो उहाँले मलाई यस्तो भन्नुभयो, मैले यो कुरा गरेँ भने झन् अझै अगाडि बढ्नुपर्छ भने त्यो त हौसलाको एउटा मार्गदर्शन हुन्छ। नकारात्मक कुरा चाहिँ मेरो लागि चाहिँ मार्गदर्शन हो, अरूको लागि चाहिँ अड मान्छ होला, तर म मेरो लागि चाहिँ जिउने आधार हो त्यो भनेको। मलाई यति चाहिँ नहोच्याउनु होला, होच्यायो भने चाहिँ म एकदमै बलवान हुनेछु। त्यति पनि धकेल्नु भएन भने म कसरी अगाडि बढ्ने त, कसरी मेरा बाटाहरूलाई पन्छ्याउने त, मैले ला काँडाहरू छन् मैले कसरी पन्छ्याउने भने म त सुखी जीवन जिउँछु नि त। त्यति पनि तपाईँहरूले झकझगाउनु भएन भने अझै म फाइटर बन्न चाहन्छु। तपाईँहरूले जतिसुकै झकझगाउनुहोस्, म त्यो काँडा पन्छ्याएर जान सक्ने क्षमता ममा छ। किनभने यो त्यत्तिकै होइन, खारिएर आएको ज्यान हो। हुन्छ नि, मान्छेले फलामलाई जति तिखार्यो नि त्यति नै मान्छे बलियो हुन्छ भन्छ। म त्यो ज्यान भएको महिला हो। तपाईँहरूले मलाई जतिसुकै मर्न बाध्य भए पनि कहिले पनि त्यो नसोच्नु होला। अन the स्पटमै त सामना गरेर आएको छु। कमेन्टसँग मेरो के सरोकार छ, के लेना देना छ त्योसँग, म कुनै त्यो कमेन्टसँगको म कुनै त्यो कमेन्ट लेखे अनुसारको त्यो व्यक्ति होइन म चाहिँ। अनि त्यही भएर मलाई चाहिँ केही पनि लाग्दैन। जतिसुकै भन्नुहोस्, तपाईँ कमेन्ट जस्तो सुकै गर्नुहोस्, तपाईँहरूलाई धन्यवाद, मलाई असर चाहिँ गर्दैन। तर मलाई चाहिँ अगाडि बढ्ने प्रेरणाहरू चाहिँ मिल्छ है। फेरि त्यो कमेन्टहरूले चाहिँ अझै गर्नुपर्छ, ओहो अझै पनि अर्को ठाउँमा काम पाएँ भने फेरि पनि गर्छु भनेर जो जसले काम दिनुभएको छ उहाँहरूको काम कहिले पनि नाइ भन्न सक्दिनँ म। फेरि त्यसपछि त अझै ऊर्जावान हुन्छु कि म चाहिँ। एकचोटि फुर्सद लिनै चाहन्न म चाहिँ। लाइफमा म चाहिँ एक दिन पनि रेस्ट गर्न चाहन्न। तपाईँहरूको नेगेटिभ कमेन्टले मलाई यति काम दिएको छ कि म आफै भाग्यमानी छु, केही फरक पर्दैन। किनकि तपाईँको नेगेटिभ कमेन्ट गर्दाखेरि त को रहेछ त यो, कस्तो रहेछ त यो भन्दाखेरि कम्तीमा राम्रो मान्छेले पनि मलाई खोज्ने अवसर पाउनु भएको छ नि त। नकारात्मक मान्छेले चाहिँ जतिसुकै नकारात्मक कुरा गरे पनि कम्तीमा त्यसमा सकारात्मक व्यक्तिहरूले त मलाई खोजेर काम त दिनुभएको छ नि, उहाँहरू काम दिने प्रति चाहिँ एकदमै धन्यवाद। मलाई नकारात्मक बनाएर यो सामाजिक सञ्जालमा मलाई चाहिँ धमिल्याउन खोज्ने प्रति पनि धन्यवाद। किनभने तपाईँहरूले धमिल्याएको थिएन भने चाहिँ म कसरी काम पाउँथेँ? राम्रो व्यक्तिहरूले मलाई कामको खोजी गरेर काम गरिदिनुहोस् न भनेर मलाई कसरी काम दिनुहुन्थ्यो? मलाई केही पनि फरक पर्दैन। यति हो। सोच्नु भएको होला ए यस्तो भयो त्यस्तो भयो, मलाई केही पनि असर गर्दैन। जे हुन्छ आजको दिन चलाउने हो, भोलि बिहान कसरी चल्ने भनेर उज्यालो भएपछि मात्र चलाउँछ यो नानीले चाहिँ, अरू कुरा केही पनि जान्दैन। यति हो, अरू चाहिँ अन्यथा नलिनु होला। अब धेरै बोलियो होला, मेरो टिकटक फ्यामिलीहरूले चाहिँ सोच्नुहुन्छ होला कति बोल्ने भएको नानु सोच्नुहुन्छ होला। म यति बोल्ने मान्छे पनि हो, अरू केही पनि होइन। म चाहिँ यति बोल्ने मान्छे होइन। हजुरहरूले डे वानदेखि चाहिँ देखिराख्नु भएको छ, तर समयले मलाई बोल्ने बनाएको यति हो। कहिलेकाहीँ बोल्नुपर्छ, आफूमाथि आएका कुरालाई कहिलेकाहीँ सामना गर्दाखेरि पनि बोल्नु पर्दो रहेछ भन्ने चाहिँ बुझेको छु। तर अन्नेसेसरी कुराको जवाब दिन उचितै छैन। यो टिकटक केही पनि होइन, एउटा रमाइलोको लागि खोलिएको सामाजिक सञ्जाल मात्रै हो। यसमा कसैको न्याय पाउने ठाउँ होइन। मैले हजुरहरूलाई दुखेसो गरेर हजुरहरूले मलाई न्याय दिने होइन। मैले कसैलाई हार्म गरेको छु भने पनि, यहाँ कसैले उद्धारको लागि आह्वान गर्यो भने पनि यो ठाउँ उद्धार गर्ने ठाउँ पनि होइन। मैले जानेको चाहिँ है, भोलिका दिनमा होला नहोला, त्यही भएर चाहिँ मलाई केही पनि लाग्दैन। जस्तो सुकै सोच्नुहोस्, जेसुकै सोच्नुहोस्, धन्यवाद। राम्रो सोच्नेलाई धेरै धेरै धन्यवाद, नराम्रो सोच्नेलाई पनि झन् धन्यवाद। किनभने तपाईँहरूले गर्दा चाहिँ मैले कम्तीमा अझै मेरा एकदमै अप्ठ्यारा खुड्किला छन् है, यो खुड्किला पार गर्न अझै मैले केही मेहनत गर्नुपर्छ है भन्ने चाहिँ मैले सोचिरहेको छु। यति हो, अन्यथा नलिनु होला। हामी दसैँको माहौलमा छौँ, एकदम ह्याप्पी दसैँ, सबैजनाले चाहिँ खुसी साथ दसैँ मनाउनु होला। कहिलेकाहीँ जिन्दगीमा आउँछन् उतार चढाव, ती उतार चढावलाई चाहिँ, उतार चढाव भनेको यस्तो हो, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कतिपय अवरोधहरू, आरोप विरोध भन्ने कुरा नभएर मान्छे अगाडि बढ्नै सक्दैन। मेरो मानेमा चाहिँ है, अब हजुरहरूको मानेमा कस्तो हुन्छ थाहा छैन, अवरोधले नै मान्छेलाई परिपक्व बनाउँछ। अवरोध बिना त मान्छे अगाडि पनि बढ्न सक्दैन भन्ने चाहिँ मैले जान्दछु। यति कुरा मैले जीवनको भोगाइ भनेको, अरू कुरा म केही पनि जान्दिनँ। हजुरहरूले चाहिँ हजुरहरूले चाहिँ जस्तो सुकै सोच्नुहोस्, जस्तो सुकै अवस्थामा मलाई गाली गर्नुहोस्, मलाई केही पनि असर गर्दैन, किनभने मैले हजुरहरूलाई पनि चिन्दिनँ, हजुरहरूले पनि मलाई चिन्नुहुन्न। यति हो, भेटेको बेला हजुरहरूले मलाई राम्रो मन्द मुस्कानले मसँग बोलिदिनुहुन्छ, मलाई थाहा छ, त्यो नै खुसी लाग्छ। म पनि मन्द मुस्कानले रिप्लाई गर्छु, त्यति नै खुसी हो। अन the स्पटमा गाली गर्ने एकजना पनि भेटेको छैन। जति भेटेको छु कमेन्ट र यो फेसबुकमा टिकटकमा मात्रै भेटेको छु, अन्त चाहिँ मैले भेटेको छैन। त्यो चाहिँ गर्व गर्छु, किनभने यसो सोध्छु कमेन्टमा कति धेरै मान्छेले गाली गर्नुहुन्छ, अन the स्पटमा कति धेरै रेस्पेक्ट भन्ने कुरामा चाहिँ एकदमै खुसी लाग्छ। केही पनि फरक पर्दैन मलाई। धेरै धेरै धन्यवाद, किनभने आजका दिनसम्म मलाई कसैको कुरासँग कमेन्टसँग त झन् मैले भने त म त अन the स्पटमै भोगेर आएको महिला हो, यो कमेन्टसँग के फरक पर्छ मलाई त? यो कमेन्टले त ऊर्जा दिने हो। त्यही भएर कम्तीमा दिदीबहिनीहरूले पनि के सोच्नु होला भने मलाई जस्तो आक्षेप, मलाई जस्तो जति पनि आलोचनाहरू आउँछ नि, त्यो कुराको चाहिँ सामना गर्न क्षमता चाहिँ मेरो दिदीबहिनीहरूमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ ममा आउँछ। आत्मविश्वास पनि लिनु होला, किनभने तपाईँलाई कसैले एउटा औँला तेर्स्याउँछ भने त्यो प्रति चारवटा औँला उसको पनि तेर्सिएको हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु होला। आत्मबल चाहिँ बढाउनु होला, किनभने बारम्बार लाउने आलोचनालाई चाहिँ यसमा बोलिरहनु आवश्यक पनि छैन, त्यो बोल्नको कुनै तुक नै हुन्न मेरो भोगाई चाहिँ है। अनि त्यही भएर चाहिँ यसमा बोलेर मलाई यस्तो भन्यो, उसले यस्तो भन्यो भन्ने कुरा यसमा हुँदैन। तपाईँहरूले कमेन्ट गरेर मेरो चित्तै दुख्दैन, त्यो मलाई चित्त दुख्ने खालको त्योसँग तपाईँहरूले गरेको कमेन्टसँग म रिलेटेड पर्सन नै होइन, त्यही भएर मलाई चित्तै दुख्दैन पहिलो कुरा। अनि त्यो कुराले चाहिँ मलाई एकदमै बाटो, म त लामो रेसको घोडा हो कि म भनेको, त्यही भएर त्यो पन्छिने सानातिना तपाईँहरूको कमेन्टले मलाई त्यो असरै गर्दैन। त्यत्तिकै यहाँसम्म निखारिएर आएको होइन, एक्लो ज्यान यहाँसम्म पुगेको ज्यान पनि होइन। त्यही भएर मलाई आफूलाई चाहिँ घमण्ड के लाग्छ भने नभन्नु होला, घमण्ड कुरा गरी ए ठुला कुरा गरी चाहिँ नभन्नु होला, गर्नुपर्छ। किनभने आफूले गरेको कुरामा आफै गौरव गर्नु भएन भने तपाईँको कुरामा कसैले पनि गौरव गर्नेवाला छैन। जे छ आफ्नो आत्मविश्वासभन्दा ठुलो केही पनि छैन। मैले चाहिँ यसैलाई नै शिरधार्य गरेर चाहिँ अगाडि बढेकी छु। जो जो महिला दिदीबहिनीहरू त्यस्तै आलोचना भएर ए पीडित भएर मलाई यो आलोचना लगाए त्यो आलोचना लगाए भनेर एकदमै आफ्नो मनलाई दुखी बनाउनुहुन्छ नि, तपाईँ आफै नै दुखी हो, कसैले दुखी बनाएको हुँदैन। हामी आत्मबल बढाएर अगाडि बढ्न सकेनौँ भने चाहिँ अरूले त झन् हेप्छ नि। त्यही भएर चाहिँ त्यसले भन्दै गर्छ, हामी त्यो होइन भनेर अगाडि बढ्ने हो। मेरो म्याटरमा चाहिँ यदि कुनै दिदीबहिनीहरू पनि त्यस्तै हुनुहुन्छ भने चाहिँ त्यो नै सिक्नु होला जस्तो लाग्छ है। मैले चाहिँ अब धेरै बोल्न गएँ, अब धेरै कुराहरू बोल्यो भने त मान्छेलाई पच्दै पच्दैन, ए भाषण दिएकी छ यस्ती त्यस्ती भन्नु होला, मलाई फरकै पर्दैन। कोहीसँग नाम जोडिनु, कोहीसँग केही हुनु, यी भनेका केही पनि होइन, यी चलिआएका पुराना हो। म मात्र नयाँ व्यक्ति होइन, पहिलो व्यक्ति होइन म चाहिँ यो कुरामा चाहिँ मलाई चाहिँ केही पनि लाग्दैन यो कुराले चाहिँ। अब म पिल्सेर बसेको भइदिए कुनै ठाउँमा कुना काप्चामा गएर कुनै ठाउँमा हजुरहरू अननोन भएर बसेको भए बिचरा हजुरहरूले किन दोष लाउनुहुन्थ्यो त? अब म गरी खाएको छु मजाले रात दिन, तपाईँहरूले मलाई एनी टाइम बिजी देख्नुहुन्छ, मलाई नकारात्मक कमेन्ट गर्नेहरूले बिजी भएको देखेर सहन नसकेर लेख्नु भएको आफ्नो फ्रस्ट्रेसन चाहिँ मलाई कमेन्टद्वारा गर्नुभएको, म चाहिँ त्यो लिन्छु है। फेरि मलाई फरकै पर्दैन जेसुकै भन्नुहोस्। ल सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। हाम्रो चाहिँ मन्जरी बुटिक चाहिँ आइसकेको छ थापा गाउँमा, थापा गाउँ बिहानकिटनिर। अनि सबैजनाले चाहिँ यदि हजुरहरूलाई राम्रो ड्रेस चाहिएमा, हजुरहरूलाई एकदमै नयाँ डिजाइनको ड्रेस लाउन मन लागेमा, या हजुरहरूको ब्राइडल सेट अनि पास्नी सेट, विवाह व्रतबन्ध हरेक सेटहरू चाहिएमा चाहिँ हाम्रो मन्जरी बुटिकमा चाहिँ विभिन्न ड्रेसहरू पाउँछ। हजुरहरू चाहिँ नजिकै हुनुहुन्छ भने चाहिँ काठमाडौँमा।